ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा स्वागत छ ध्यान दृष्टि युट्युब च्यानलमा। प्रवेश गरौँ आजको कार्यक्रममा तिथिमितिबाट। आज मिति 2077 साल जेठ महिनाको 28 गते बुधबार, तदनुसार 2020 जुन 10 तारिक श्री सूर्य उत्तरायण, प्रमादी नामको संवत्सर, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्षको आज पञ्चमी तिथि। आज चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछन्। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण कालो, त्यस्तै योगिनीको दिशा दक्षिण रहेको छ। आज यात्रामा निस्कँदा थोरै तिल प्राशन गरेर यात्रामा निस्कँदा शुभ रहने धार्मिक मान्यता रहेको छ। आजका लागि शुभ समय बिहान 5:09 देखि 8:36 सम्म रहेको छ। बिहान 5:09 देखि 6:52 सम्म लाभ बेलाको समय रहेको छ भने प्रातः 6:53 देखि 8:36 सम्मको समय अमृत बेलाको समय रहेको छ। यो समयमा सम्पूर्ण शुभ कर्म अत्यन्त लाभदायक मानिन्छ। त्यस्तै राहुकालको समय आज मध्याह्न 12:03 देखि 1:47 सम्म रहेको छ। यहाँहरू सम्पूर्णमा मैले तिथिमितिको बारेमा जानकारी गराइसकेको छु। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशिका लागि आज कर्म प्राप्तिको समय रहेको छ। अस्ति गरेका कामको प्रतिफल पाइनेछ। मान सम्मानमा वृद्धि हुनेछ। पिता पुर्खाको आशीर्वाद मिल्नेछ। सहयोगीहरूको चित्त बुझाउन सफल भइने देखिन्छ भने राज्य स्तर अथवा सामाजिक काम गरेर सफल मिल्ने योग रहेको छ। वृष राशि, धार्मिक र परोपकारी काममा लगाव बढ्ने समय छ। कुरा काट्नेहरू पछि हट्नेछन्। प्रतिस्पर्धात्मक काममा विजयी भइनेछ। ठुला बडालाई बसमा पारेर काम बनाउन सफल भइनेछ। मान प्रतिष्ठामा वृद्धि हुने देखिन्छ भने भाग्यबल दह्रो भएको दिन छ। नयाँ कामको योजना गर्नुहोस्, सफल भइनेछ। मिथुन राशि, खानपानमा ध्यान नपुर्याउँदा स्वास्थ्यमा गडबडी आउन सक्छ। आलस्य र विरक्तिपन आउन सक्छ। काममा ध्यान नपुर्याउँदा दोहोरो झन्झट हुन सक्छ। आफ्नो निर्णय गलत हुने दिन छ। मान्यजनको सल्लाहले मात्र विशेष काम गर्नुहोला। गुप्त रहस्य प्रस्फुटन हुन सक्छन् भने आज विशेष बाटो हिँड्दा, सवारी हाँक्दा ध्यान पुर्याउनुहोला। कर्कट राशि, पारिवारिक वातावरण सुमधुर बन्नेछ। झैझमेला र अप्ठ्यारापन हटेर जानेछन्। व्यापारी र कर्मचारीका लागि लाभदायक यात्राको योग रहेको छ। रमझम र विलासितामा खर्च गर्न मन हौसेला। टाढा नजिक भए पनि पति पत्नी र प्रेमी प्रेमिका बीचमा भलाकुसारी हुने योग रहेको छ। सिंह राशि, स्वास्थ्य समस्या आउन सक्छ। दैनिकी काममा झैझमेला आउन सक्छ। विपक्षीबाट काममा अवरोध आउने दिन छ। आज आत्मनिर्णय गलत हुन सक्छ। त्यसैले मान्यजनलाई सोधेर गरेका काममा सफल भइनेछ। भौतिक साधनको योग देखिन्छ भने आज आलस्य त्यागी खानपानमा ख्याल गर्नाले आत्मसन्तुष्टि मिल्ने योग रहेको छ। कन्या राशि, शिक्षा र बौद्धिक क्षेत्रमा सफल हुने दिन छ। सिपमूलक काम थाल्न र अथवा सो कार्यबाट सफलता मिल्नेछ। सन्तान पक्षको सहयोग र शुभ समाचारले मन आनन्दित बन्ने देखिन्छ। शिक्षक गुरुवर्गको आशीर्वाद प्राप्त हुनेछ भने सृजनात्मक काममा समेत सफलता मिल्ने दिन रहेको छ। तुला राशि, चिन्ता र छटपटी बढ्ने दिन छ। पहिले गरेको सम्झौताले अप्ठ्यारोमा पर्न सकिन्छ। परिवारमा समस्या आउन सक्ने समय छ। सोच विचार नपुर्याउँदा, हडबड गर्दा काम बिग्रन सक्छ। खानपानमा विशेष ख्याल राख्नुपर्नेछ। शत्रु हट्नेछन्। आज महत्त्वपूर्ण काम भए आमाको स्मरण आशीर्वाद लिन नभुल्नुहोला, सफल भइनेछ। वृश्चिक राशि, दाजुभाइ इष्टमित्रको सल्लाह र सहयोगले महत्त्वपूर्ण काम सम्पादन हुनेछन्। पराक्रममा वृद्धि हुनेछ। दैनिकी काममा जोस जाँगर आउनेछ। दान र परोपकारी काममा मन जानेछ। खुट्टा तान्नेहरू परास्त हुनेछन्। विशेष काम गर्ने दिन हो। अग्रसर बन्नुहोस्, सफल भइनेछ। धनु राशि, केही आम्दानी भए पनि श्रृङ्गार र खानपानमा खर्च वृद्धि हुने योग छ।
प्रतिस्पर्धीहरू पछि हट्नेछन्। इष्टमित्र परिवारको साथ मिल्नेछ। सानो प्रयत्नले ठूला काम सिद्ध हुनेछन्। एउटै कामले दोहोरो लाभ मिल्न सक्छ। रोकिएका काम बोलीको प्रवाहले सिद्ध हुने योग रहेको छ। मकर राशि, तपाईका लागि आज मनमा शान्ति र मुहारमा कान्ति आउने समय छ। दीर्घकालीन कार्यथालनी गर्न सकिनेछ। झैझमेला बाधा अवरोधहरू हटेर जानेछन्। दैनिकी काममा आत्मसन्तुष्टि मिल्नेछ। शुभ समाचार सुन्न पाइनेछ। नयाँ कामको अवसर मिल्न सक्ने योग रहेको छ। सुझाव सल्लाह दिने प्रशस्तै भेटिनेछन्। आफ्नै निर्णय राम्रो हुने समय रहेको छ। कुम्भ राशि, काममा ढिला सुस्ती हुन सक्छ। अप्रिय समाचारले मन दुखी हुन सक्छ। मनमा वैराग्य र निराशपन छाउने दिन छ। आत्मबल दह्रो पार्नुपर्छ। अन्जानको गल्तीले हानि पुर्याउन सक्छ। निरर्थक यात्राको योग छ। अनावश्यक बोल्दा विवादित बन्न सकिन्छ। विशेष यात्रामा सजग रहनुहोला। अन्तिम राशि रहेको छ मीन राशि। पाउनुपर्ने पैसा हातलागी हुने समय छ। दीर्घकालीन काममा लगानी बढाउँदा फाइदाजनक समय छ। दाजु दिदीबाट सहयोग प्राप्त हुनेछ। सरकारी मुद्दा मामिलाका काममा विजयी भइनेछ। आलस्यले थालेका काम बिचमै छोड्न सकिन्छ। नयाँ स्रोत फेला पर्ला। भविष्यमा फाइदा हुने काम सुरुवात गर्ने शुभ दिन रहेको छ। सम्पूर्ण दर्शकवृन्दहरूमा मैले 12 राशिफलहरू प्रस्तुत गरिसकेको छु। राशिफलले जे जस्तो फल बताए तापनि यहाँले आफ्ना दैनिकी कर्म गर्दै अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। हाम्रो कामना यहाँहरू सम्पूर्णको दिन सुखमय बितोस्।